नमस्कार, म विनिता रञ्जित, पञ्चकन्या आधारभूत विद्यालयको प्रधान अध्यापक। यो विद्यालय काठमाडौँ महानगरपालिकाको वडा नम्बर 4 बालुवाटारमा अवस्थित छ। यो विद्यालय चाहिँ 2017 सालमा यो नजिकै वैष्णवी टुरालदेवी मन्दिर छ, त्यो मन्दिरको पार्टीमा तत्कालीन वडा अध्यक्ष स्वर्गीय भक्तबहादुर खड्काज्यूको पहलमा सुरु भएको हो। 2045 सालमा चाहिँ यो अहिले रहेको स्थानमा चाहिँ 2045 सालमा 3टा टहरो बनाएर उहाँले नै यहाँ सिफ्ट गरिदिनु भयो। र यो विद्यालय चाहिँ सुरुमा 3टा टहरोमा 5वटा क्लास चलिरहेको थियो र बिस्तारै काठमाडौँ महानगरपालिका जनसमुदाय जनप्रतिनिधिहरूको सहयोगबाट बनाउँदै गएर अहिले 4 तलाको भूकम्प प्रतिरोधात्मक विद्यालय भएको छ र हाल यसमा चाहिँ 0 देखि क्लास 8 सम्म चलेको छ। र हाम्रो विद्यार्थीहरू चाहिँ 280देखि 285 सम्मका विद्यार्थीहरू छन् भने हामी शिक्षकहरू 18 जना छौँ। 18 जना शिक्षकमा 1 जना मेल, हामी 17 जना फिमेल छौँ र 2 जना काम गर्ने दिदीहरू हुनुहुन्छ। हाम्रो पठन पाठन चाहिँ एकदम प्रविधि मैत्री छ। सायद सम्भवतः काठमाडौँ महानगरपालिकाभित्र नै आधारभूत तहको यो पहिलो प्रविधि मैत्री विद्यालय हुनुपर्छ। सबै कक्षाहरूमा इन्टरेक्टिभ बोर्ड छ, टिचरहरू सबै ल्यापटप लिएरै क्लासमा जानुहुन्छ। अनि पठन पाठन चाहिँ हाम्रो सबै विद्यार्थी मैत्री नै रहेको छ र प्रोजेक्ट बेसमा हाम्रो क्लासहरू चल्छ। अनि 0 देखि 8 सम्म इङ्ग्लिस मिडियममा क्लास चलिरहेको छ हाम्रो। अनि यस्तै गरेर दिवा खाजाको व्यवस्था छ, हामी विद्यालयमै पकाएर विद्यार्थीहरूलाई खुवाउँछौँ। स्वच्छ पिउने पानीको व्यवस्था छ र शौचालय, सफा शौचालयको व्यवस्थापन गरेका छौँ। साथै एकदम पारिवारिक वातावरण, पञ्चकन्याको विशेषता भनेकै पारिवारिक वातावरण हो र यो पारिवारिक वातावरणमा शिक्षा विद्यार्थी मैत्री वातावरणमा र कक्षा कोठाहरू पनि हामीले विद्यार्थी मैत्री नै बनाएका छौँ र त्यो वातावरणमा र अर्को विद्यार्थीहरूलाई मिल्ने खालको उमेर अनुसारको डेस्क बेन्च बनाएर राखेका छौँ र त्यो डेस्क बेन्चमा कम्तीमा 4 बजेसम्म बस्दा उनीहरूलाई कम्फोर्टेबल होस् भन्ने हिसाबले हामीले त्यस्तो खालको कक्षा कोठाको वातावरण बनाएको छौँ र विद्यार्थीहरू रमाउँदै सिक्दै विद्यालय आउँछन् हाम्रो विद्यार्थीहरू। हाम्रो सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धि गर्नको लागि सबभन्दा पहिला त सम्बन्धित तहको स्थानीय तहहरूले अलिकति ध्यान पनि पुर्याउनु पर्छ होला। विद्यालयमा आवश्यक विषयगत शिक्षक दरबन्दीहरू पुरा दिनुपर्छ, किनभने आधारभूत तहमा पनि विषयगत शिक्षकहरूको आवश्यकता पर्दछ, अनि त्यस कारणले दरबन्दी पनि दिनु पर्यो। त्यस्तै गरेर अब विद्यालयको गुणस्तर अभिवृद्धिको लागि आवश्यक फन्डिङहरू यो महानगरपालिकाले व्यवस्था गर्नुपर्छ। अनि विद्यार्थीहरूलाई हामीले निःशुल्क शिक्षा भनेका छौँ, विद्यार्थीसँग एक पैसा पनि हामीले लिएको हुँदैनौँ। त्यसको लागि चाहिँ अब आवश्यक सबै सम्पूर्ण व्यवस्था चाहिँ महानगरपालिकाले अथवा सम्बन्धित तहले गरिदियो भने विद्यालय सञ्चालन गर्न सजिलो हुन्छ र विद्यालयमा गुणस्तरीय बनाउन पनि सजिलो हुन्छ। यसको लागि शिक्षक, अभिभावक र विद्यार्थीहरू बराबर एक आपसमा हातेमालो गरेर अगाडि बढ्नुपर्छ होला। र साथसाथै विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र समुदायको पनि उत्तिकै भूमिका हुन्छ विद्यालय राम्रो बनाउनलाई र विद्यालयप्रति उहाँहरूले विश्वास गर्नु पर्यो र आफ्नो हो भन्ने अपनत्वको भावना बनाउनु पर्यो। यो गर्यो भने अब समुदायमा भएको विद्यालय राम्रो बनाउन सकिन्छ र त्यसको लागि हामीले पनि अभिभावकको विश्वास जित्ने गरेर विश्वास जित्ने खालको वातावरण बनाउनु पर्यो र समुदायलाई विद्यालयभित्र ल्याउने वातावरण बनाउनु पर्छ। र यसको लागि हामी सबै मिलेर शिक्षक मिल्नु, शिक्षक, विद्यार्थी, अभिभावक, साथसाथै समुदाय, स्थानीय तह, त्यसपछि व्यवस्थापन समिति, अभिभावक सङ्घको महत्त्वपूर्ण भूमिका हुन्छ यसमा। हाम्रो विद्यालय चाहिँ अलिकति पृथक किन छ भने हामीले कोभिड पछि नै यसलाई प्रविधि मैत्री बनायौँ होइन। हामी सबै शिक्षकहरू प्रविधिसँग रमिसकेका छौँ र प्रविधिमा खेलिसकेका छौँ भने साथसाथै हाम्रो विद्यार्थीहरू पनि प्रविधि, यसले चाहिँ के छ भने पढाउनलाई सजिलो, हामीले अब घोकाएर पढाएर भन्दा पनि देखाएर पढाउँदाखेरि चाहिँ त्यो एकदम पढाइ राम्रो हुने, गुणस्तरीय, यसलाई पनि मैले गुणस्तरीय मानिरहेको छु। त्यस्तै जीवन उपयोगी शिक्षा, जीवनसँग मेल खाने शिक्षाहरू, उनीहरूलाई दिनदिनमा घरमा काम लाग्ने कुराहरू, व्यवहारिक शिक्षाहरू, यी शिक्षाहरूलाई पनि हामीले प्रायोरिटीमा राखिरहेका छौँ। त्यस्तै गरेर हाम्रो कक्षा कोठाहरू चाहिँ एकदम विद्यार्थी मैत्री कसरी बनाएको छौँ भने आवश्यक शैक्षिक सामग्रीहरू कक्षा कोठाभित्रै व्यवस्थापन गरेका छौँ। विद्यार्थीहरूले कक्षा कोठामा बसेर आफ्नो पढ्नुपर्ने कुराहरू त्यहाँ भित्तामा हेरेर पनि सिक्न सक्ने वातावरण छ। यसले के भएको छ भने एकछिन मात्रै टिचर ढिला भयो भने पनि विद्यार्थीहरूलाई कक्षाबाट बाहिर आउँ जस्तो नहुने, त्यही भित्तामा हेरेर के पढाउँ, यस्तो पढ्ने रहेछ भने सब देख्न मिल्ने, हेर्न मिल्ने खालको कक्षा कोठा बनाएको छौँ, त्यस्तो वातावरण बनाएको छौँ। यसले गर्दा विद्यार्थीहरू एकदम प्रभावित भएको छ र विद्यालय आउन रमाइरहेको हुन्छ। बिहान अभिभावकले पुऱ्याउन आउनुहुन्छ भने बेलुका लिन आउँदाखेरि घर जानलाई उनीहरूलाई गाह्रो मान्छ। उनीहरू घर जान्नमा हामी यहीँ खेल्छौँ, एकछिन एकछिन बस्छौँ, यस्तो खालको वातावरण हामीले दिएको छौँ। त्यही भएर पनि पञ्चकन्यामा अभिभावकको विश्वास बढ्दै गएको हामीले पाइरहेको छौँ। अब यो जीवनोपयोगी शिक्षा भनेर हामीले बच्चाहरूलाई पात गाँस्न सिकाउँछौँ, खेर गएको सामानहरू मोजा टोपी बनाउन सक्छौँ। त्यो सरहरूले अहिले त्यो क्लासरुममा पनि देख्नुहुन्छ त्यो कुरा। भने चाहिँ बत्ती काट्न सिकाउँछौँ, स्कुल विद्यालय सरसफाइ गर्न सिकाउँछौँ। भनेको आफूलाई जीवनमा प्रयोग हुने कुराहरू के के छ त यी सब कुराहरू हामीले उनीहरूलाई सिकाउँछौँ भने प्रविधिसँग पनि उनीहरूलाई हामीले यत्तिकै नजिक बनाइसकेका छौँ। कम्प्युटर उनीहरूले चलाउँछ भने स्मार्ट बोर्ड उनीहरूले खोल्छ, उनीहरूले चलाउँछ। यी सब कुराहरूमा हामी उनीहरूलाई पोख्त बनाइरहेका छौँ। यसले गर्दा पनि विद्यार्थीहरूलाई अलिकति पठन पाठनमा सहज भएको हामीले पाइरहेछौँ। र विद्यालय राम्रो बनाउँछु भनेर लाग्दाखेरि कस्तो हुन्छ नि, एउटा शिक्षकहरूको पनि भूमिका रहने रहेछ यसमा। शिक्षकहरूले पनि हामी गर्छौँ, हामीले गर्नुपर्छ भन्ने भावना भयो भने जस्तो सुकै स्कुललाई पनि राम्रो बनाउन सकिँदो रहेछ। इक्जाम्पल हाम्रो पञ्चकन्या नै छ। म 2071 सालमा प्र भएको, 71 सालमा प्र भएको मान्छे त्यसपछि 71बाट अहिले 82सम्म आउँदाखेरि विद्यालयले एक दशकमा एउटा काँचुली नै फेरेको छ। यसको अथक मेहनत भनेको शिक्षकहरूले नै गर्नुभएको हो। उहाँहरूबाट नै यो परिवर्तन भएको हो। शिक्षकहरू मिल्नु भएको छ, त्यत्तिकै काम गर्नुहुन्छ, समितिको त्यत्तिकै सहयोग छ, अभिभावक सङ्घको त्यत्तिकै सहयोग छ, इभन स्थानीय तहको वडाको पनि हामीलाई अत्यन्तै सहयोग भएर नै हामीलाई काम गर्न वातावरण एकदम सहज छ र विद्यालयप्रति सकारात्मक उहाँहरू हुनुभएको भएर हामीले प्रगति गर्न पनि सकिरहेका छौँ। सबैले हामी शिक्षक समुदाय सबैले एकदम यो गर्छु र स्कुल राम्रो बनाउनु पर्छ भन्ने भावना चाहिँ राख्नुपर्छ जस्तो मलाई लाग्छ। यसो गर्नाले चाहिँ स्कुल विकास गर्नलाई सहज हुन्छ। अब शिक्षकहरूको पनि सहकार्य हुनुपर्यो अनि प्रहरले पनि शिक्षकहरूलाई जिम्मेवारी दिनुपर्छ जस्तो लाग्छ मलाई। ल तपाईँहरूको यो यो जिम्मेवारी छ भने प्रहर पनि अलिकति हलुकासँग बस्न पाइने रहेछ। उहाँहरूले आफ्नो आफ्नो जिम्मेवारी बोध गरिदिनु भयो भने फेरि स्कुलमा गाह्रो केही पनि छैन। अभिभावकले आफ्नो तरिकाले, शिक्षकले आफ्नो तरिकाले, विद्यार्थीले आफ्नो तरिकाले, प्रहरले आफ्नो तरिकाले आफ्नो आफ्नो जिम्मेवारी आफ्नो आफ्नो ढङ्गले वहन गरिदियौँ भने सबै कुरा सहज हुन्छ र विद्यालयको उत्थानमा सहज हुन्छ। अब विद्यालयको शैक्षिक, आर्थिक, भौतिक यो सबै पक्षमा चाहिँ व्यवस्थापन समितिको पनि उत्तिकै भूमिका रहेको हुन्छ होला यसको उत्थानको लागि। र त्यो चाहिँ पञ्चकन्यामा एकदम व्यवस्थापन समिति पनि सकारात्मक हुनुहुन्छ, अभिभावक सङ्घ पनि सकारात्मक हुनुहुन्छ र स्थानीय तह पनि सकारात्मक हुनुहुन्छ। यसले गर्दा पञ्चकन्यालाई प्रगति गर्न पनि अलिकति सहज भइरहेको छ।